स्वागत छ, एकदमै न्यानो स्वागत छ एनदर भिडियोमा। आज हामी ETDS करको भौचर कसरी जेनेरेट गर्ने र हामीले कसरी ETDS अनलाइनमा भेरिफाई गर्ने भन्ने कुरा सिक्दैछौँ। सबैभन्दा पहिला के गर्नुहोला, आफ्नो ल्यापटप खोलेर ल्यापटपमा भएको कुनै पनि ब्राउजर ओपन गर्नुहोला। यसरी ब्राउजर ओपन गर्नुभयो भने यसरी इन्टरफेस आउनेछ र आफ्नो राजस्वको पोर्टल हान्नुहोला। यसरी राजस्वको revenue.fcgo.gov.np यहाँ हान्नुभयो भने वेब यसरी खुल्नेछ। र यदि पहिलोपटक गराउँदै हुनुहुन्छ भने साइन अपमा गएर आइडी क्रिएट गर्नुहोला। आइडी क्रिएट गराउँदाखेरि आफ्नो प्रिन्सिपलको अफिसियल नम्बर र विद्यालयको प्यान नम्बर राख्नुहोला, सहज हुन्छ। यसरी युजर नेम र पासवर्ड हान्नुभयो भने यसरी लगइन हुनेछ। यसरी लगइन भइसकेपछि हामीले सबैभन्दा पहिला के गर्छौँ त, भौचर जेनेरेट गर्नको लागि नयाँ भौचरमा हामी के गर्छौँ, सर्च गर्छौँ र हामीले यो ETDS को रकम चाहिँ सङ्घीय सरकारलाई तिर्नुपर्ने हुँदा सङ्घीय सरकार चुज गर्छौँ हामी र आफ्नो जिल्ला कुन जिल्लामा हो चुज गर्नुहोला। जिल्ला चुज गर्दा ध्यान के पनि दिनु होला भने आफ्नो जिल्लामा IRD office छ कि छैन, आन्तरिक राजस्व अफिस छ कि छैन भने त्यो पनि ध्यान दिनु होला। अहिले चाहिँ मैले जिल्ला चुज गरेँ, मुगु जिल्लामा हाम्रो विद्यालय छ तर IRD office Mugu जिल्लामा छैन, जुम्लामा छ। सो जुम्ला मैले चुज गरेँ, जुम्ला जिल्ला चुज गरेँ। जुम्ला जिल्ला चुज गरिसकेपछि मैले के गरेँ त, आन्तरिक राजस्व कार्यालय चुज गरेँ। यसरी चुज गरिसकेपछि हामी के गर्छौँ, नयाँमा जान्छौँ। यसरी तपाईँले अलरेडी साइन अप गर्दाखेरि आफ्नो विद्यालयको प्यान नम्बर हानिसकेका हुनाले यहाँ सर र विद्यालयको नाम ठेगानाहरू सम्पूर्ण देखाइसकेको छ हो। अनि हामीले कुन ब्याङ्कमा तिर्ने त, आफ्नो तिनवटा ब्याङ्कको अप्सन छ यता, नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क र कृषि विकास ब्याङ्क हो। हामीले राष्ट्रिय वाणिज्य ब्याङ्क तिर्ने भएका राष्ट्रिय वाणिज्य ब्याङ्क गरेँ मैले। र राजस्व शीर्षक चाहिँ हाम्रो कति हो त, 11/2/11 हो। 11/2/11 भनेको पारिश्रमिकमा आधारित सामाजिक सुरक्षा कर। र विवरण चाहिँ कसो के लेख्नु होला भन्दाखेरिमा तपाईँले वार्षिक रूपमा ETDS वर्षको एकपटक ETDS गर्नुहुन्छ भने त्यही अनुसार लेख्नु होला र त्रैमासिक रूपमा नै स्यालेरी खाएको सरले त्यो बेलाको नै ETDS गर्नुहुन्छ भनेपछि त्यसै गर्नुहोला। जस्तै के गरेँ, त्रैमासिक सासु कर हो। पैसा कति त, जस्तै मैले भने 6000 छ अहिलेलाई, मानौ 2083, अहिले 82-83 हो, अन्तिम समय छ 82-83 को यो। र यसै के अरे नेक्स्ट गर्नुभयो भने यस्तो आउनेछ। के गर्नु होला, सेभ एन्ड भुक्तानी गर्नुहोस् आउँछ। यदि तपाईँले अनलाइनबाट पैसा उतिखेर तिर्छु भनेपछि पे नाउमा गर्नु, पे नाउमा गएर तिर्न सक्नुहुनेछ। यदि तपाईँले यो भौचर प्रिन्ट गरेर ब्याङ्क मार्फत तिर्नुहुन्छ भनेपछि पे लेटरमा गर्नुहुनेछ। यसरी गरेर प्रिन्ट आउँछ। प्रिन्टको अप्सन आइसकेपछि यसरी भौचर प्रिन्ट गर्नु होला। प्रिन्ट गरेर के गर्न सकिन्छ त, ब्याङ्कमा लगेर जम्मा पनि गर्न सकिन्छ। यदि तपाईँले अनलाइनबाटै जम्मा गर्ने भनेपछि यता पे नाउमा गएर प्रिन्ट गर्न बटन थिच्नुहोस्, भुक्तानी गर्नुहोस्मा छ नि, भुक्तानी गर्नुहोस्मा क्लिक गर्ने। यसरी आएको छ। कनेक्ट IPS, ई सेवा र खल्ती तिनवटा माध्यमबाट हामीले पैसा चाहिँ तिर्न सक्छौँ।
हामीले ETDS भौचर कसरी काट्ने भन्ने कुरा थाहा पाइसकेका छौँ हो। अब हामीले ETDS भौचरको पैसा जम्मा गरिसकेपछि कसरी भेरिफाई गर्ने त भन्ने कुरा चाहिँ भन्न गइरहेको छु। ध्यान दिएर राम्रोसँग हेर्नु होला। सबैभन्दा पहिला के गर्नु पर्ला, ETDS भौचरको साइट चाहिँ सकभर फायरफक्सबाट खोल्नुभयो भने तपाईँलाई एज अ सजिलो हुनसक्छ। क्रोमभन्दा फायरफक्स अलि रिफर बढी छ। ट्याक्स पेयर पोर्टल हान्नुपर्ने हुन्छ। यसरी ट्याक्स पेयर पोर्टल, यसरी ट्याक्स पेयर पोर्टल हानिसकेपछि यसरी ट्याक्स पेयर पोर्टल आइसकेपछि के हुन्छ, यसरी ट्याक्स पेयर पोर्टल आउने हुन्छ। सबैभन्दा पहिला हामीले के गर्नुहुन्छ, ETDS भनेर यता आउँछ। यहाँनिर यसरी डबल क्लिक गर्नुभयो भने यहाँनिर सबमिसन नम्बर लिने आउँछ हो। सबैभन्दा पहिला ध्यान दिनुपर्ने कुरा, प्रयोगकर्ताको नाममा के राख्नु भएको छ, सकभर तपाईँले के राख्नु होला, आफ्नो विद्यालयको प्यान नम्बर राख्नु होला हो। सबैभन्दा सजिलो मलाई लाग्ने के राख्नु भने चाहिँ प्यान नम्बर राख्नु होला। पासवर्डमा पनि प्यान नम्बर राख्नु होला, कुनै पनि पासवर्ड प्यान नम्बर राख्दा तपाईँहरूलाई के हुन्छ, सजिलो हुन्छ। स्थायी लेखा नम्बरमा पनि आफ्नो प्यान नम्बर राख्नुभयो भने डाइरेक्ट यसरी विद्यालयको नाम चाहिँ आउँछ हो। इमेलमा चाहिँ के अरे, इमेल रिक्वायर्ड अनिवार्य त होइन, तर इमेल पनि तपाईँले यहाँ राख्न सक्नुहुन्छ। फोन नम्बर चाहिँ अनिवार्य राख्नु होला। अहिले मैले यो फोन नम्बर राखेँ। ठेगाना राख्न चाहनुहुन्छ भने राख्नु होला। यसरी ठेगाना राख्नुभयो। र TDS collection अन्तराल कहिलेदेखि कहिलेसम्म हो त, मेन तपाईँले थाहा पाउनुपर्ने कुरा यो हो।
र हामीले कहिले तिर्दैछौँ, जस्ट मानौँ तपाईँले वर्षको तिर्दै हुनुहुन्छ भने वर्ष अनुसार गर्नु होला, त्रैमासिक तिर्दै हुनुहुन्छ भने के गर्नु, 2083 को 1 महिना 1 गतेदेखि 2083 3 महिना 26 गतेसम्मको भन्नाले त्यो वैशाखदेखि असार महिनासम्म भन्ने बुझिन्छ। यसरी तपाईँले रजिस्टर गर्नुभयो भने यसरी आउँछ। अनि अर्को ध्यान दिनुपर्ने कुरा के हो त, यो सबमिसन नम्बर। यो सबमिसन नम्बर चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ, यो हामीलाई काम लाग्छ। र हामीले के गर्यौँ, सबमिसन नम्बर लगिसक्यौँ हो। यसरी सबमिसन नम्बर लगिसकेपछि के गर्ने त, ट्रान्सक्रिप्सन भर्नेमा क्लिक गर्ने। अब यहाँ आयो, अब के चाहिन्छ त हामीलाई यहाँ स्थायी लेखा नम्बर, नाम, भुक्तानी मिति कहिले गरियो, भुक्तानी रकम कहिले हो, भुक्तानी रकम कति थियो, टिडिएस कति थियो, टिडिएस टाइप कुन हो। जस्तै मैले के गरेँ, कुनै सरको प्यान नम्बर यसरी हाने, यसरी हानेपछि अटोमेटिक के देखाउँछ त्यता, नाम देखाउँछ अटोमेटिक। र भुक्तानी मिति कहिले हो त, कहिले हामीले तलब खुवायौँ त भन्ने कुरा हो। 83/3/24 मा के हो त, खैयो, कति खुवाइयो त टोटल 1,11,000 को टोटल कति हुने भयो, 1100 रुपियाँ चाहिँ के हुन्छ त, यो हुन्छ। टिडिएस चाहिँ के हुन्छ त, 11 2 21 हो। यसरी के गर्यौँ भने यो एड गर्यो, एड गर्यो भने तल आउँछ मजाले, इजिली बस्छ तल। र यसरी हामीले के गर्छ, भौचर यो भयो। यसै गरेर विभिन्न सरहरूको एड गर्दै जानु होला। आफ्नो विद्यालयमा कति कार्यरत हुन्छ, कतिजनाको तपाईँले इटिएस तिर्नुभयो, त्यही अनुसार एड गर्नु होला। र त्यसपछि यतापट्टि के भन्छ, भौचर भर्ने फारम छ। मेन भर्ने कुरा, मेन भनेको तपाईँले यो चाहिँ एकदम धेरै ध्यान दिनुपर्ने कुरा यसमा हो। तपाईँले आज नै ब्याङ्कमा गएर भौचर जम्मा गर्नुभयो, आज नै इटिडिएस भेरिफाई गर्छु भन्दा मिल्दैन, एक दिन वेट गर्नु होला भौचर भरेको। यसरी शीर्षक नम्बर आउँछ, भौचर नम्बर तपाईँले राख्नुभयो भने यसरी आफ्नो भौचर यसरी भौचर हाने, केबाट तिरेको माध्यम के हुन्छ त, हामीले ब्याङ्कबाट तिरेको मिति कहिले, ठ्याक्कै डेट चाहिँ एउटा पनि मिस नगर्नु होला। यसको चाहिँ जहिले तिरेको त्यही तिर्नु, कुन ब्याङ्कको माध्यमबाट तिर्नुभयो तपाईँले त्यो तिर्नु होला। टोटल कति तिर्नुभयो त, यसरी तिर्नुभयो भने तपाईँले के गर्नुभयो, एड भनेर आउनुहुन्छ हो। र अर्को मेन ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि हो, यहाँनिर छ हो, तपाईँको यदि डेट मिल्यो भने चाहिँ यहाँनिर चाहिँ यस्तो रिकन्साइल भनेर आउँछ। यदि तपाईँको ब्याङ्कको भौचर डेट मिलेन भने यहाँनिर not reconcile भनेर आउँछ हो। यति आयो भने तपाईँको के हुन्छ, तपाईँले बुझ्नु होला कि तपाईँको पैसा चाहिँ भेरिफाई हुन समस्या लाग्दैन। ब्याक टु ट्रान्सक्रिप्ट भन्ने फारममा आउनु होला। त्यहाँ आइसकेपछि के गर्न सकिन्छ त भन्दाखेरिमा यहाँ तपाईँले के गर्नु होला, सबमिट गर्नु होला हो। सबमिट गरिसकेपछि अर्को ध्यान दिए, सबमिट गरिसक्नुभयो भने आफ्नो सबमिसन नम्बर चाहिँ याद गरेर राख्नु होला। यसरी के भन्छ, लगआउट गर्न सकिन्छ। लगआउट भएर यसको अब काम छैन। अब हामीले यसलाई भेरिफाई गर्ने, हामीले तिरेको पैसा चाहिँ भयो कि नै, भेरिफाई भयो कि नै भन्ने कुरा चाहिँ यहाँ देखाउँछ हो। यसरी के गर्ने, ट्याक्स पेयर लगइनमा जाने, जेनरलमा गइसकेपछि ट्याक्स पेयर लगइनमा डबल क्लिक, यसरी स्थायी लेखा नम्बर हान भन्छ हो। आफ्नो विद्यालयको स्थायी लेखा नम्बर हान्ने, प्रयोगकर्ताको नाममा के राख्नु भयो तपाईँले, पासवर्ड आइडी क्रिएट गर्दा त्यही राख्ने, पासवर्ड अब के राख्नु भयो त त्यो हान्नु होला हो। अब यहाँ क्याप्चा हान्नु पर्यो, यसरी लगइन हुन्छ, यसरी लगइन हुन्छ हो। अब हामीले टिडिएस भेरिफिकेसनमा गएर हामीले के हान्नुपर्ने हुन्छ त, हाम्रो सबमिसन नम्बर हान्नुपर्ने हुन्छ हो। हाम्रो टोटल सबमिसन नम्बर हेर्नु पर्यो, अब सबमिसन नम्बर कति थियो भनेर। यसरी गर्नु भने भेरिफाई यहाँ के आयो, अलरेडी मेरो भेरिफाई सकेको हुनाले transaction already verify, you can preview and print this आयो। यसरी भेरिफाई आउँछ, एन्ड भेरिफाई किन्नु भने यसरी प्रिभ्यू हान्नु भने प्रिन्ट आउँछ। यसरी रेकर्ड चाहिँ भेरिफाई भनेर रेकर्ड हेज बिन भेरिफाइड भनेर यसरी आउँछ। तपाईँले यसरी इटिडिएस चाहिँ भेरिफाई गर्न सक्नुहुन्छ। यसरी इटिडिएस भेरिफाईको कसरी हेर्न सकिन्छ भने आफ्नो नागरिक एपमा गएर नागरिक एपको प्यान नम्बरमा गएर विवरणहरू हेर्दाखेरि राष्ट्रिय पत्रको भेरिफाई भएको भनेर